नमस्कार, आज हामी खोटाङको त्रिधार्मिक स्थल जो पूर्वकै पशुपतिनाथले भनेर चिनिन्छ हलेसी महादेवको स्थान रहेको स्थानीय तह हलेसी तुवाचुङ नगरपालिका आइपुगेका छौँ। दर्शकवृन्द, यतिखेर विश्वभरि कोरोनाको त्रासले विश्व यतिखेर आजित छ र विभिन्न स्थानीय तहहरूले कोरोनाका लागि सावधानी अपनाइरहेका छन् र हलेसी महादेव स्थान रहेको यो स्थानीय तहले खास गरी कोरोनाका लागि के तयारी गरिरहेको छ र समग्रमा यी लगायत विकास निर्माणसँग सम्बन्धित पनि आज हामी अन्तर्वार्ता गर्दैछौँ। आज हामीसँग पाहुना हुनुहुन्छ खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका नगर प्रमुख इभन राई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब कोरोनाले यतिखेर कसैलाई पनि बाँकी राखेको छैन, तपाईँहरूको पूर्व तयारी के छ?
अहिले विश्व नै कोरोनाको आतङ्कमा छ। त्यसो हुनाले गर्दाखेरि हामीले यो नगरपालिकाबाट ले चाहिँ कोरोना भाइरसको चाहिँ प्रारम्भिक अब चाहिँ हामीले स्वास्थ्य परीक्षणको काम प्रारम्भ गरिसकेका छौँ। हलेसीको र यो खोटाङ जिल्ला छिर्ने विशेष गरी दुईवटा नाका, प्रमुख नाकाहरू, एउटा पश्चिमबाट छिर्ने काठमाडौँ, पोखरा लगायतका विभिन्न पश्चिमबाट छिर्ने नाका हाम्रो जयराम छ। जयराममा चाहिँ हामीले चाहिँ नगरपालिकाबाट स्वास्थ्यकर्मीहरू परिचालन गरेर त्यहाँबाट यो नगरपालिका र यो जिल्ला प्रवेश गर्नुहुने जिल्लावासी नगरवासीहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ भने यता पूर्वबाट विशेष गरी मोरङ, सुनसरी, गाईघाटबाट आउने चाहिँ हाम्रो प्रवेश गर्ने अर्को नाका रहेको चाहिँ रेगमिटर नाका रहेको छ। त्यहाँ पनि हामीले चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरू परिचालन गरेर स्वास्थ्य चाहिँ चेक जाँच गर्ने व्यवस्था मिलाएका छौँ भने हलेसी धार्मिक हिसाबले, पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँ भएको र यहाँ पनि पर्यटकहरूको र भक्तजनहरूको चाहिँ बढी भिडभाड लाग्ने भएको हुनाले गर्दाखेरि यो एरियालाई पनि हामीले संवेदनशील एरिया मानेर चाहिँ यहाँ पनि हेल्प डेस्क स्थापना गरेका छौँ। र साथसाथै त्यति मात्रै नभएर हामीले चाहिँ नियमित चाहिँ नित्य नैनित्य रूपमा परापूर्वकालदेखि चलिआएको चाहिँ पूजाभन्दा बाहेक जो बाल पुजारीबाट गरिन्छ बिहान बेलुका, त्योभन्दा बाहेकका सबै धार्मिक कार्यक्रमहरू स्थगित गरेका छौँ। र सँगै अब सँगसँगै लाग्ने रामनवमी मेला मेलालाई समेत चाहिँ हामीले चाहिँ यो वर्ष यो कोरोना भाइरसको कारणले गर्दाखेरि यसको चाहिँ रोक्ने भनेर हामीले निर्णय गरेका छौँ।
मेला पनि चल्दैन। अब हेल्थ डेस्कमा के के कुरा हुन्छ त्यहाँ प्रारम्भिक?
प्रारम्भिक हामीसँग त हामीले त स्वास्थ्य परीक्षण खालि ज्वरोको अवस्था चाहिँ मापन गर्ने मात्रै हो।
अब त्यो बाहेक जस्तो कथम कदाचित कोही व्यक्तिलाई चाहिँ भेटियो भने त्यसपछि के हुन्छ?
अब भेटियो भने हामी चाहिँ उहाँलाई फलोअप गर्छौँ। जस्तो अस्तिका दिन अलि बढी 102 भन्दा बढी ज्वरो आएको 3 जना व्यक्ति फेला परेको छ। हाम्रो चाहिँ हेल्प डेस्क स्थापना गरेपछि जयरामबाट 3 जना मान्छे चाहिँ 103 डिग्रीभन्दा माथि चाहिँ उसको तापक्रम भएको चाहिँ व्यक्ति फेला परेपछि उहाँहरूको नियमित फलोअप गर्नको लागि मैले स्वास्थ्य कर्मीहरूलाई निर्देशन दिएको छु।
जस्तो त्यसपछि हामी कहाँ नगरपालिकाभित्र उपचारका लागि स्वास्थ्य चौकीहरू, क्वारेन्टाइनहरूको व्यवस्था के छ?
क्वारेन्टाइनको व्यवस्था चाहिँ गरिएको छैन, जो गर्ने तर्खरमा छौँ। स्वास्थ्य कर्मीहरूलाई चाहिँ सबैलाई चाहिँ मैले चाहिँ एलर्ट पोजिसनमा रहनको लागि मैले सबैलाई निर्देशन दिएको छु। र त्यस्तो अवस्था आयो भनेदेखि हामीले चाहिँ शङ्का भेटियो, शङ्का देखियो भनेदेखि त हामीले काठमाडौँतिर रेफर गर्नुभन्दा विकल्पहरू त हामीसँग अहिले तत्कालमा छैन।
जस्तो सङ्घीय सरकारले चाहिँ नगरपालिकाले एउटा नगरपालिका कम्तीमा 500 देखि 1000वटासम्मको क्वारेन्टाइन बनाउनु पर्छ भनेर भनिरहेछ, यो सम्भव छ प्र्याक्टिकली बनाउनको लागि?
अब यो अलि तयारी सम्भव नहुने भन्ने कुरा त भएन, तर अलि ढिलो गरी यो सर्कुलर आयो, अहिलेसम्म आइपुगेको छैन। तपाईँ र म यो वार्ता गरिरहँदाखेरि नीतिगत निर्णय भयो भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। अब यसको सर्कुलर पनि आउला हामीलाई। अब सर्कुलर आएर मात्रै पनि हुँदैन, आवश्यक स्रोत साधन र जनशक्तिको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसो हुनाले गर्दाखेरि सम्भव नहुने भन्ने कुरा त हुँदैन, तर यो तयारी अत्यन्त ढिलो भयो। यो तयारी करिब 2-2.5 महिनादेखि चाहिँ छिमेकी राष्ट्र चाइनामा कोरोनाले यत्रो चाहिँ आतङ्क फैलाइरहँदाखेरि नेपाल सरकारले, सङ्घीय सरकारले त्यो चाहिँ चाइनाले यो समस्या झेलिरहँदाखेरि हामी पनि पूर्व तयारी हुनुपर्थ्यो। यो अलि ढिलो चाहिँ भएर आएको छ।
भनेपछि अब यो कुरा गर्दै गर्दाखेरि हामीले जस्तो आधारभूत कुराहरू, जस्तो मास्कका कुराहरू भन्नुहोस्, जस्तो साधारण औषधिहरूका कुरा, ज्वरो रुङ्गा मर्कीका ट्रिटमेन्टका लागि कति पर्याप्त छ ब्याकअप?
हामीसँग मास्कको चाहिँ अभाव छ। अब यो चाहिँ राष्ट्रिय स्तरमै मास्कको त छोडिदिनु, अन्तर्राष्ट्रिय अवस्थामै चाहिँ मास्कको अभाव देखिएको छ। तर पर्याप्त रुगा मार्गी ज्वरो खोकीहरूको लागि त हामीसँग पर्याप्त औषधि छ। त्योभन्दा बाहेक आजको मितिमा हामीसँग स्वास्थ्यकर्मीहरू छन् र केही खाली भएको ठाउँहरूमा पनि हामी चाहिँ आजै नै पदपूर्ति गर्दैछौँ।
स्वास्थ्यकर्मी छन् आजका मितिमा कतिजना स्वास्थ्यकर्मी छन्? भनेपछि हरेक वडामा हरेक स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मीको अभाव हुँदैन।
हुँदैन, स्वास्थ्यकर्मीको अभाव हुन दिँदैनौँ हामी, किनभने यो यसलाई विशिष्ट किसिमको सङ्कटको सामना हामी झेलिरहेको छौँ। त्यसो हुनाले गर्दाखेरि नगरवासीलाई नगरपालिकाको चाहिँ स्वास्थ्य केन्द्रबाट प्रवाह हुने, किनभने हाम्रो क्षमताभित्र, हाम्रो चाहिँ योग्यता हैसियतभित्रबाट प्रवाह हुने स्वास्थ्य सेवाहरू हामी कुनै पनि हालतमा रोक्दैनौँ। त्यो चाहिँ
जस्तो अब जनताको नजिकको सरकार तपाईँ एउटा सरकार प्रमुख हुनुहुन्छ, जनताका आधारभूत कुराहरू जस्तो तपाईँलाई थाहा छ अहिले प्रायः जसो लकडाउन भइसक्यो, अहिले चाहिँ सबै नाकाहरू बन्द छन् होइन, तपाईँको छोटो तथा लामो दूरीका यातायातहरू चलेका छैनन्। नागरिकको आधारभूत आवश्यकता परिपूर्तिका लागि या भनौँ एउटा लोक कल्याणकारी राज्यको प्रत्याभूति गराउनका लागि तपाईँको पालिकाले के के काम गर्छ?
अब अहिले यो चाहिँ लकडाउनको निर्णय चाहिँ आकस्मिक भएको छ। यसको कारणले गर्दाखेरि अब अहिले चाहिँ अब नगरवासीहरूलाई हामीले त्यस्तो पूर्व तयारी गर्न पाएका छैनौँ र अब हामी त्यस्तो अवस्था सिर्जना भयो भने नगरपालिकाले कुनै पनि तहका सरकारहरूसँग समन्वय गरेर नगरमा त्यो खालको चाहिँ विपत्ति आउन नदिनको लागि हामी तयारी गर्छौँ।
जस्तो खाद्यान्न अभाव हुने, खाद्यान्न सङ्कट हुने अवस्था छ?
खाद्यान्नको अभाव त छँदैछ। यो नगरपालिका सुक्खा क्षेत्र नगरपालिका हो। यो पटक चाहिँ हामी ठुलो विपत्तिको सामना गऱ्यौँ। यो आर्थिक वर्ष प्रारम्भ हुने बखतदेखि नै हामीले यस्ता अनेकौँ प्राकृतिक विपत्तिहरूको सामना गर्दै आइरहेको छौँ। सुरुमा हामीले चाहिँ लामो समय 2-2.5 महिनाको खडेरीको सामना गऱ्यौँ, जसका कारणले गर्दाखेरि अन्नबाली लगाएको बिउसम्म फर्काउन पाइएन। त्यस पछाडि निरन्तरको चाहिँ अविरल झरी बर्सातका कारणले गर्दाखेरि हामीले निर्माण गरेका संरचनाहरू पनि ध्वस्त भएको छ। यी दुईटा विपत्तिबाट चाहिँ हामी तङ्ग्रिन नपाउँदै फेरि चाहिँ यो एक खालको फौजी किराको आतङ्कको कारणले गर्दाखेरि हिउँदे बालीहरूमा पनि त्यत्तिकै चाहिँ सखाप भएको छ, त्यसको पनि सामना गरेका छौँ। त्यो सँगसँगै आएर अहिले जो कोरोना भाइरसको कारणले गर्दाखेरि पनि यस्ता धेरै प्राकृतिक के अरे चाहिँ सामनाहरू चाहिँ हामीले गरिरहेको छौँ। र यो नगरपालिका सुक्खा क्षेत्र घोषणा पनि भएको छ र हामीले चाहिँ यो खडेरी झरी बर्सातका कारणले गर्दाखेरि खाद्यान्नको समस्या भएको हुनाले गर्दा नगरपालिकाले खाद्य सङ्कट क्षेत्र घोषणा गरेर नगरपालिकाको आफ्नो स्रोतले चाहिँ खाद्यान्न खरिद गरेर हामीले वितरण पनि गरिसकेका छौँ।
जस्तो अहिलेको ठ्याक्कै मेयर साहब तपाईँले भन्दै गर्दाखेरि कति महिनालाई पुग्ने खाद्यान्न स्टक छ यो नगरपालिकाभित्र गाउँ गाउँमा?
नगरपालिकाभित्र अहिले चाहिँ हामीले उत्पादन गरेको एक महिनालाई पनि पुग्ने छैन, एक महिना पुग्ने अवस्था पनि छैन।
एक महिनालाई पनि पुग्दैन।
यो अवस्था छ। नगरपालिकाको अवस्था दयनीय छ। नगरपालिकामा चाहिँ बिउसम्म फर्किएन। त्यसो हुनाले गर्दाखेरि यसलाई खाद्य सङ्कट क्षेत्र नगरपालिकाले घोषणा गरिसकेको छ। नगरपालिकाको स्रोत साधनले मात्रै नगरवासीलाई बचाउन सकिने अवस्था छैन।
एक महिनापछि गर्ने के त?
त्यसो हुनाले गर्दाखेरि म भन्दैछु, त्यसो हुनाले गर्दाखेरि यो अवस्थाबाट नगरवासीलाई बचाउनको लागि मैले भने यो चाहिँ हाम्रो इतिहासमै नभोगेको चाहिँ हामीले खाद्यान्नको सङ्कटको सामना गरिरहेको छौँ।
जस्तो तपाईँलाई थाहा छ अहिले यो महामारी सङ्कट भोग्नु पर्यो।
त्यसो हुनाले गर्दाखेरि नगरपालिकाको स्रोत साधनले मात्रै नगरवासीलाई यो खाद्यान्नको सङ्कटबाट मुक्त गराउन सकिन्न। त्यसो हुनाले गर्दाखेरि अहिले तीन तहको सरकार छ। तीन तहको सरकारको समन्वय र सहकार्यमा यो खाद्य सङ्कटबाट मुक्त गराउँ भन्नको लागि भनेर मैले चाहिँ पटक पटक चाहिँ प्रदेश सरकारको चाहिँ सबै मन्त्रालयहरूमा चाहिँ म चाहेको छु, डेलिगेसन गएको छु। त्यति मात्रै नभएर सङ्घीय सरकारका चाहिँ सबै मन्त्रालयहरू, सरकारवाला मन्त्रालयहरूसँग चाहिँ यही ठाउँका चाहिँ यही खोटाङका सङ्घीय माननीय प्रदेशका माननीय राजनीतिक दलहरूलाई लिएर जाँदाखेरि पनि थाहा छैन के कारणले हो सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ हलेसी तुवाचुङ नगरपालिकाको यो यति चाहिँ ठुलो समस्या छ, विकराल समस्या छ, यो समस्याप्रति चाहिँ संवेदनशील भएको म देख्दिनँ। सँगैको चाहिँ नगरपालिका के अरे पालिका, लिम्चिङ गाउँपालिकाहरूमा चाहिँ यही खालको यही प्रकृतिको समस्या छ। त्यहाँ हेलिकप्टरबाट खाद्यान्न चाहिँ ल्याएर वितरण गरिरहेको छ प्रदेश सरकारले, तर त्यही प्रकृतिको समस्या, त्यही खालको समस्याबाट गुज्रिरहेको यो नगरपालिकामा चाहिँ कुनै पनि किसिमको राहत र चाहिँ कुनै पनि कार्यक्रमहरू आइरहेको छैन। त्यसो हुनाले गर्दाखेरि मैले अघि पनि भने हामीसँग अब यो लकडाउन हुँदै गर्दाखेरि एक महिनालाई पनि हामीसँग पुग्ने सञ्चित खाद्यान्न छैन। किन छैन भने खडेरीका कारणले गर्दाखेरि बिउ पनि फर्किएन।
अनि अन्य राहतको कार्यक्रम पनि प्रदेश र सङ्घले त्यो व्यवस्था गरिदिएको छैन। त्यसो हुनाले गर्दाखेरि अब आउने समस्या म भयानक देख्दैछु।
जस्तो तपाईँले भन्दै गर्दाखेरि स्थानीय सरकारको आग्रह अथवा यहाँको नागरिकको समस्यालाई प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरे,
मैले त फोरममै कुरा उठाएको छु, जहाँ मुख्यमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, मैले यो पनि भनेको छु।
किन यो भइरहेको? सबै राजनीतिक प्रतिशोध हो।
यो राजनीतिक प्रतिशोधका कारणले गर्दाखेरि नगरपालिकाको माग मुद्दा आवश्यकता एकातिर छ, नगरपालिकाले चाहिँ नगरसभाबाट कार्यपालिकाबाट स्पष्ट किटान गरेको माग मुद्दा समस्याहरू एकातिर छ, तर राजनीतिक कार्यकर्ताहरूको चाहिँ माग र सिफारिसको आधारमा चाहिँ अर्कोतिर चाहिँ योजनाहरू दिने सङ्घ र प्रदेशबाट त्यस्तो काम भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि आज यो जुन किसिमको समस्या छ,
अब तपाईँले यो भन्दै गर्दा एक महिना पछिको अवस्था के त? यहाँका जनतालाई के खुवाउने?
अब एक महिना पछाडिको अवस्था भयावह बन्दैछ। त्यसो हुनाले गर्दाखेरि अब भएन भने हामी अब एक महिनासम्म यही अवस्था अगाडि बढ्ने र प्रदेश र सङ्घले अरू कुनै पनि सहयोग नगर्ने हो भने यो नगरपालिकाबाट नगरसभाहरूले 76-77को बजेटबाट विनियोजित बजेटहरूलाई संशोधन गरेर विशेष नगरसभा बोलाएर पनि त नगरपालिकाका नगरवासीहरूलाई बचाउनु त पर्यो। त्यसो हुनाले गर्दाखेरि भोकमारीको अवस्था आउन दिँदैनौँ।
नगरपालिकाले भोकमरीको अवस्था आउन दिँदैन,
त्यसको लागि हामीले चाहिँ अब हामी माग्ने ठाउँ हामी मागिसकेका छौँ, कुनै पनि माध्यमबाट खाद्यान्नको हामी गर्छौँ।
नागरिकलाई खाद्यान्न कुनै पनि माध्यमबाट तपाईँले नागरिकलाई खाद्यान्न दिनुहुन्छ,
यो सँगसँगै हामीले बिउ वितरण कार्यक्रम पनि राखेका थियौँ, तर अहिले यही अब यो लकडाउनको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले समयमै बिउ उपलब्ध गरेर वितरण गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। अब नगरवासीलाई भोकभोकै मर्न पर्ने अवस्था त आउन दिनु हुँदैन। नगरपालिकाले विकास निर्माणको बजेटहरू कटाएर भए पनि हामी खाद्यान्नको व्यवस्थापन गर्छौँ।
सम्भव छ?
अब त्यो सम्भव बनाउनुपर्छ, हामी प्रयत्न गर्नेछौँ।
अब तपाईँले यो भन्दै गर्दाखेरि अब अहिले सङ्घीय सरकारले स्थानीय तहलाई बजार अनुगमनको पनि अधिकार दियो। कालोबजारी प्रशस्त छ, तपाईँलाई थाहा छ, हरेक सामानमा मूल्य बढाएको छ व्यापारीहरूले। हलेसीमा त्यसको नियमन नियन्त्रण कसरी गर्नुहुन्छ कालोबजारीको?
हामीले गरिरहेको छौँ। योभन्दा अगाडि पनि नियमित रूपमा बजार अनुगमन भइरहेको छ।
प्रायः जसो बजार अनुगमन बढी कर्मकाण्डी हुन्थ्यो कि
होइन, हामीले चाहिँ कर्मकाण्डी होइन, हामीले चाहिँ पहिलोपटक अस्ति अनुगमन गऱ्यौँ, सालैपछि गरिराखेका छौँ। यो वर्षको पनि हामीले अनुगमन गरेर केही ठाउँमा समस्याहरू देखिएका छन्। पहिलो पटकलाई अबदेखि समस्या नदोहोऱ्याउन एउटा मापदण्डभित्र रहेर बजार के अरे पसल होटल व्यवसायहरू सञ्चालन गर्नको लागि भनेर हामीले सुझाव दिएका छौँ। अब फेरि हामी अनुगमन गर्छौँ। फेरि अब होइन, कालोबजारी भेटियो भने अब पनि यस्तो चाहिँ अवस्था जुन हामीले झेलिरहेको छौँ, यो अवस्थामा पनि कालोबजारी गरेर चाहिँ कुछ त्यस्तो नियत राखेर त्यस्तो गरेको थाहा पाइयो भने त हदैसम्मको कारबाही हुन्छ।
कालोबजारी भेटियो भने के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् अब। त्यो भनेको
त्यो भनेको चाहिँ उसलाई होला नि नीतिगत रूपमा चाहिँ कारबाही गर्ने जे व्यवस्था छ, नीतिले चाहिँ बोलेको व्यवस्था हुन्छ। किनभने यो बेलामा हामी सबै हुनु हुँदैन, म सक्छु, हुनु हुँदैन, हामी नियमित कुरा अनुगमन गर्छौँ, निमित्त नै बनाउनुपर्छ।
हलेसी क्षेत्रमा कालोबजारी हुँदैन, त्यसो त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ? कालोबजारी निमिट्यान्न हुन्छ।
किनभने यो बेलामा हामी त विशाल भावना भएको विशाल संस्कृतिबाट हुर्किएको नेपाली समाज, एकलाई विपत्ति पर्दाखेरि अर्कोले सहयोग गर्ने संस्कृतिबाट हुर्किएको समाज भएको कारणले गर्दा यो बेलामा हामी सबैले चाहिँ एउटा मानवीय भावना देखाएर एकलाई परेको बेलामा अर्कोलाई सहयोग गर्नुपर्ने अवस्था विशिष्ट किसिमको चाहिँ समस्या सिर्जना भएको बेलामा यही समस्यालाई अगाडि चाहिँ तेर्साएर यही समस्याको जगमा उभिएर चाहिँ आर्थिक लाभ लिने उद्देश्यले कालोबजारी गर्छन् भने त्यहाँ कसैलाई पनि छुट हुँदैन।
मेयर साहब, अहिले विश्वकै अर्थतन्त्रमा यसले चाहिँ ठुलो प्रहार गरेको छ कोरोनाले। अब हलेसी मुख्य जहाँ चाहिँ देशभरिका मान्छे आउने ठाउँ, अहिले हलेसी प्रायः ठप्प छ, धार्मिक सबै कार्यक्रम ठप्प छ, आवाजाह ठप्प छ। कति धकेलिएला, कति वर्षपछि धकेलिएला यहाँको अर्थतन्त्र?
अब यसले चाहिँ हामीलाई निकै ठुलो असर पुर्याएको छ। हेर्नुहोस्, यो कालोबजारी के अरे कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र मात्रै होइन, विश्वको अर्थतन्त्र नै डामाडोल हुने अवस्थामा पुगेको छ। त्यसको असर त दिगो समयसम्म पर्छ। जस्तो गत वर्ष यस्तो केही पनि समस्या थिएन, गत वर्ष नियमित हिसाब प्रक्रियाबाट राज्य सञ्चालन हुँदा हुँदै पनि राज्यले प्रक्षेपण गरेको चाहिँ राजस्व सङ्कलन गर्न सकेन भने यो वर्ष त झनै त्यो सकिने अवस्था त म कहीँबाट पनि देख्दिनँ। त्यसो हुँदाखेरि गत वर्ष नगरपालिकाले प्राप्त गरेको सिलिङ अनुसारको बजेट नपाउँदाखेरि हामी त्यसको असर 3 आर्थिक वर्षलाई परेको छ भने यहाँसम्मको चाहिँ कालो के अरे कोरोना भाइरसको कारणले गर्दाखेरि राष्ट्रिय अर्थतन्त्र यस्तो डामाडोल भएको छ। मलाई लाग्छ यसले चाहिँ सही ढङ्गले नेतृत्व लिन सकेन, व्यवस्थापन गर्न सकेन भने त यसको त 20औं वर्ष समेत यसको असर पर्ने देखिन्छ नेपाल जस्तो गरिबी मुलुकहरूमा।
अब मेयर साहब, अब यो लगायत जस्तो अहिले विकास निर्माणको थोरै कुरा गरौँ, जस्तो पर्यटकीय पूर्वाधारमा तपाईँले अलिकति बढी फोकस गरिरहनु भएको छ। अब यो वर्ष हामीले असार मसान्तसम्ममा समग्रमा नगरपालिकाले मेजर एचिभमेन्टहरू के के हासिल गर्छ?
अनि यो वर्षमा हामीले आधा यो चाहिँ अर्धवार्षिक समीक्षा गर्दै गर्दाखेरि हामीले समीक्षा गऱ्यौँ, नगरसभा पनि गऱ्यौँ। हामीले चाहिँ प्रत्येक टोल बस्तीमा गएर चाहिँ नगरपालिकाबाट प्रवाह भएका प्रशासनिक कामदेखि लिएर अन्य सबै खाले कामका बारेमा पब्लिकको धारणा के छ, उहाँहरूको सल्लाह सुझाव, उहाँहरूको गुनासो सङ्कलन गर्नको लागि सार्वजनिक सुनाइका माध्यमबाट हामी गाउँ गाउँ पुगेका छौँ। त्यतिमा त्यस पछाडि हामीले नगर स्तरीय सबै सरकारवाला राजनीतिक दलहरूलाई, मिडियालाई बोलाएर पनि हामीले चाहिँ सार्वजनिक सुनाइ गरेका छौँ। यसो हुँदै गर्दाखेरि हाम्रो खर्चको हिसाबले उपलब्धि हेर्ने हो भने वित्तीय उपलब्धि हाम्रो 100% छ। किनभने दुई आर्थिक वर्ष के अरे दुई चौमासिक वर्ष बिताउँदै गर्दाखेरि हामीलाई चाहिँ सङ्घ र प्रदेशले चौमासिक रूपमा उपलब्ध गराइ निकासा गरेको बजेटको हामीले टोटल पर्सेन्ट खर्च गरेका छौँ। र हाम्रो वित्तीय प्रगति मात्रै पनि छैन, वित्तीय प्रगति भइसकेपछि स्वाभाविक रूपमा भौतिक प्रगति पनि हुन्छ। त्यो अन्तर्गत चाहिँ भौतिक प्रगति पनि विकास निर्माणमा सडक निर्माणहरू, सिँचाइ, पर्यटकीय स्थलहरूको चाहिँ काममा चाहिँ हाम्रो उल्लेखनीय उपलब्धि भएको छ।
अब बाँकी लगभग अब 40% समय बाँकी छ यहाँको कार्यकालमा।
बाँकी छ।
40% समयसम्म हिजोका हामीले चाहिँ निर्वाचनका बेला जो घोषणापत्रहरू जारी गर्यो, प्रतिबद्धता कायम गरियो, कति प्रतिशत पुरा गर्न सकेला यो रफ्तारमा काम गर्दा?
अब यही रफ्तारमा हामीलाई काम गर्न पाइयो र काम गर्न दियो भने म एउटा कुरा दाबीको साथ म तपाईँलाई भन्छु, राजनीतिक आस्थाका हिसाबले पूर्वाग्रही मानसिकता बनाएर सङ्घ र प्रदेशले हामीलाई दुःख नदिने हो भने हामीले जारी गरेको घोषणापत्रमा जे घोषणापत्रमा हामी लेखेका छौँ त्यो अनुसारको हामी काम गर्न सक्छौँ। अहिलेसम्मको आधाभन्दा धेरै यात्रा हामीले तय गर्दै गर्दाखेरि हामीले चाहिँ पछाडि हाम्रो दिनहरू चाहिँ निरर्थक भए, हामीले चाहिँ त्यत्तिकै खेर फाल्यौँ भन्ने अवस्था छैन। हामीले यो समय आधाभन्दा धेरै समय बिताउँदै गर्दाखेरि हामीले र त्यो गर्नुभन्दा अगाडि हामी गर्न सक्ने अवस्थामा छौँ।
100% पुरा हुन्छ जस्तो तपाईँले कमिटमेन्ट गरेका कुराहरू।
हामी गर्न सक्ने, मैले भने नि, सङ्घ र प्रदेशका सरकारले राजनीतिक हिसाबले पूर्वाग्रही भएर हामीलाई नपेल्ने हो भने, दुःख नदिने हो भने हामी पुरा गर्न सक्छौँ। म किन भनिरहेको छु भनेदेखि हामीले आधा समय बिताउँदै गर्दाखेरि र आधा समय बिताएर गरेको कामलाई हेर्दाखेरि हामी पुर्याउन सक्ने अवस्थामा छौँ।
अब यो सँगसँगै
हामीले गाउँमा सडक निर्माण गर्छौँ भनेका थियौँ, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्छौँ भनेका थियौँ, खानेपानीको व्यवस्था गर्छौँ भनेका थियौँ, सिँचाइको व्यवस्था गर्छौँ भनेका थियौँ, स्वास्थ्यमा प्रभावकारी ढङ्गले सुधार गर्छौँ भनेका थियौँ, सामाजिक सुरक्षा लगायत विभिन्न काममा चाहिँ हामीले काम गर्छौँ भनेका थियौँ। त्यो काम हामीले गरिसकेका छौँ, गरिरहेको छौँ।
मेरो सब अन्तिम प्रश्न तपाईँलाई, जस्तो यो अन्तर्वार्ताको सबभन्दा च्यालेन्ज तपाईँलाई अघि भन्नुभयो सुक्खाग्रस्त क्षेत्र छ यहाँ, पानीको लिफ्टिङको तपाईँ आफै पनि समितिको अध्यक्ष पनि पहिलादेखि पनि हुनुहुन्थ्यो, अहिले मेयर पनि हुनुभएको छ।
हो हो हो
तपाईँको कार्यकालमा यहाँका सबै वडामा पानी पुग्छ?
पुर्याउँछौँ, पुर्याउनको लागि नै हामी लागिरहेको छौँ। हुन त अब यो धेर बाँकी छैन, अब हुन त यो 2 वर्ष बाँकी छ।
अब धेरै बाँकी छैन, अब 2 वर्ष।
ठेकदार कन्ट्र्याक्टरको पनि समय अवधि त सकिसकेको छ। मैले त तिनीहरूलाई कारवाही गर्नु, ब्ल्याक लिस्टमा राखेर कारवाही गर्नुपर्छ भनेर नै मैले भनेको थिएँ। मैले समयमै काम हुनुपर्छ, गुणस्तरीय निर्माण सामग्रीहरूको प्रयोग गरिकन समयमै काम हुनुपर्छ भनेर मैले नियमित फलोअप गरिरहेको छु। मिडियाको साथीहरू लिएर गएको छु, सरकारवाला साथीहरू लिएर गएको छु। त्यति मात्रै नभएर मेरै पहलमा चाहिँ सङ्घीय खानेपानी मन्त्रालयका सचिव डिजी समेतलाई स्थलगत रूपमा चाहिँ यो आयोजनाको चाहिँ अनुगमन गराएको छु। त्यसो हुनाले गर्दाखेरि हामी चाहिँ यो समयमै खानेपानी पुर्याउनुपर्छ भन्ने कुरामा कुनै कुरासँग, कुनै शक्तिसँग सम्झौता नगरिकन लागिरहेको छौँ। मलाई लाग्छ अब 2 वर्ष होइन, अब 1 वर्षभित्रमा हामी प्रत्येक घरमा चाहिँ खानेपानीको धारा चाहिँ राखेर पानी झार्न सक्छौँ।
हस् मेयर साहब, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई यो नगरपालिकाले सम्पादित गरेका कामका बारेमा चाहिँ राख्ने अवसर, जानकारी गराउने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हिमाल एफएमको यो संवादमा आज हामीसँग पाहुना हुनुहुन्थ्यो खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका मेयर इभन राई। आजका लागि यो कार्यक्रमको समय यति नै। यो प्रस्तुतिबाट म भानुभक्त निरोला पनि बिदा हुन्छु। नमस्कार।